भएको छ। उहाँ पालिकाको अध्यक्ष पनि हो र उहाँ तपाईहरुको साथमा हुनुहुन्छ र यो साथ उहाँ मात्र होइन, समग्रमा म व्यक्तिगत भन्दैन, तर नेपाली कांग्रेस, चाहे नेपाली कांग्रेसको ले आफ्नो सदनमा होस् या पार्टीभित्र तपाईहरुको मागको लागि हामी एकबद्ध भएर, कटिबद्ध भएर तपाईहरुको मागप्रति हामी हरेक किसिमले अगाडि आउन तयार छौँ। र मलाई खुसी छ आज हाम्रा लुम्बिनी प्रदेशका वन मन्त्री जो अहिले तपाईहरुको बीचमा हुनुहुन्छ देवकरण कलवार, उहाँ पनि योभन्दा अगाडि तपाईहरुको बीचमा आफ्ना प्रतिबद्धताहरू जाहिर गरिसक्नु भएको होला र म भर्खर थाहा पाएँ, त्यसै म पनि यहाँ तपाईहरुको बीचमा, म पनि 2 दिन भयो काठमाडौँ आएको र तपाईहरुको बीचमा आएर आफ्नो प्रतिबद्धता जाहिर गर्नलाई र यो विषयलाई लिएर आज मेरो 4:30 बजे अर्थमन्त्रीसँग पनि भेट हुँदैछ र तपाईको यो मागलाई मैले अर्थमन्त्रीलाई विगतमा दिँदै आएको रकमलाई नगर्नुहोस्, अविलम्ब यसलाई तपाईहरुले लागू गर्नुहोस्, किसानहरूको मागलाई पुरा गर्नुहोस्। यदि किसानसँग यदि तपाईहरुले झुठा बोल्नुहुन्छ, किसानको विरुद्धमा तपाईहरु लाग्नुहुन्छ भने हामी पहिलो किसान हो र किसानको पक्षमा हामी सत्तामा भएर पनि हामी तपाईको विरुद्धमा जान बाध्य हुन्छौँ। त्यसकारण तपाईहरु चाहिँ आफ्ना प्रतिबद्धतालाई जाहिर गरेर किसानका मागलाई पुरा गर्नुहोस्, किनभने किसानलाई यदि चिढाइयो भने आज हामी भन्छौँ नि नेपाल कृषक प्रधान देश हो, तर विगतमा हामी जब सांसद थियौँ हामी कहाँबाट धान उत्पादन भएर इन्डिया भारतमा छिमेकमा जान्थ्यो। आज अवस्था फरक छ। आज हामी किन कृषिबाट समाप्त हुँदैछौँ? किन हाम्रा कृषक साथीहरू पलायन हुँदैछन्? किन उत्पादन बढ्न सकिराखेको छैन? आज कृषि मलको कुरा गर्छौँ र हामी मल उत्पादन गर्न सक्दैनौँ, अन्त अरूमाथि निर्भर छौँ, समयमा मल पाउँदैनौँ, प्रोडक्सन हाम्रो बढाउन सकिराखेका छैनौँ। यी यावत कुरा हुँदाहुँदै पनि हामी तपाईहरूको पक्षमा छौँ, तपाईहरूको साथमा छौँ र हामी किसान हो, किसानले जहिले पनि किसानको पक्ष लिन्छ र त्यसमा पनि नवलपरासी उखुको उत्पादनमा अग्रणी स्थानमा थियो, तर अहिले विभिन्न कारणले गर्दाखेरि अब केरा साथीहरू अघि बढिराखेका छन्। तापनि तपाईहरूको मागप्रति पुनः म एकमतता जाहिर गर्दै तपाईँको साथमा सडकमा या कहीँ सदनमा उठाउनु पर्यो भने हाम्रा सांसदहरू या प्रदेशमा हाम्रा माननीय मन्त्रीजीहरूले पनि आफ्नो विभिन्न ठाउँमा हाम्रा आवाजलाई उठाउनु हुनेछ भन्ने मेरो आग्रह पनि छ र उठाउनु हुनेछ भन्ने विश्वाससहित तपाईँको साथमा पुनः म एकमतता जाहिर गर्दै बिदा चाहन्छु। जय उखु किसान।